किन आर्थिक मन्दी आउँछ संसारमा र अहिलेको वर्तमान समयमा पनि किन आर्थिक मन्दी भइराखेको छ र परमेश्वरको वचनले यस सम्बन्धमा के कुरा बताउँदछ त्यस सम्बन्धमा हामी हेर्नेछौँ। त्यस विषयमा हामी आज चर्चा गर्नेछौँ। र आजको पद म यहाँबाट सुरु गर्नेछु, मत्ती 6:24बाट। यहाँ परमेश्वरको वचनले भन्छ, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ, अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ भनेको दुवै चिजलाई सँगै सेवा गर्न सक्दैनौ, दुवै चिजलाई तिमीहरूले ईश्वर मान्न सक्दैनौ, तिमीहरूले त्यसलाई प्रभु मान्न सक्दैनौ। तिमीहरूले दुई मालिकको सेवा गर्न सक्दैन। दुई मालिकको सेवा गर्दा के हुनेछ? तिमीहरूले एउटाको भक्त बन्नेछौ। जसको सेवा गर्छ त्यसैको भक्ति गर्छ के मान्छे। यदि तपाईँले पैसाको सेवा गरेको, पैसा नै तपाईँको लागि प्रभु हो भने चाहिँ तपाईँले के गर्नुहुन्छ? पैसाको भक्ति गर्नुहुन्छ, पैसाको सेवा गर्नुहुन्छ। पैसा नै तपाईँको लागि ईश्वर बनेको हुन्छ, पैसा नै तपाईँको लागि प्रभु बनेको हुन्छ। पैसा नै के हुन्छ तपाईँको लागि? प्रभु बनेको हुन्छ। होइन, तपाईँ र म प्रभुको सन्तान हौँ, परमेश्वरलाई नै हामीले हाम्रो प्रभु मानेको हो भने चाहिँ हामी उहाँको सेवा गर्छौँ, उहाँको सेवा गर्छौँ। यदि हामीले हाम्रो प्रभुलाई, जसलाई हामीले प्रभु र मुक्तिदाता पनि ग्रहण गरेका छौँ, विश्वास गरेका छौँ, तपाईँ अबदेखि तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ मेरो उद्धारकर्ता हुनुहुन्छ, तपाईँ मेरो जीवन हुनुहुन्छ, तपाईँ मेरो लक्ष्य हुनुहुन्छ, तपाईँ मेरो उद्देश्य हुनुहुन्छ भनेर जुन प्रभुलाई हामीले स्वीकार गरेका छौँ, मानेका छौँ, विश्वास गरेका छौँ, त्यही प्रभुको हामी सेवा गर्छौँ, उहाँकै आराधना गर्छौँ, उहाँको प्रशंसा गर्छौँ, उहाँको महिमा गर्छौँ भने उहाँ हाम्रो प्रभु हुनुहुन्छ। यदि उहाँलाई प्रभु मानेको हो भने उहाँलाई प्रभु मानेर हामी त्यही प्रकारले जिउनुपर्छ। यदि होइन, हामीले चाहिँ पैसालाई प्रभु मानेको। आज संसारमा तपाईँले हेर्नुभयो भने धेरैले पैसालाई प्रभु मानेका छन् र हामी क्रिस्चियनहरूले पनि हो, हामी नाम त येशूको लिन्छौँ, भजन येशूको गाउँछौँ, प्रार्थना येशूको नाउँमा गर्छौँ, के को लागि? पैसा ईश्वर हुनको लागि, धन ईश्वर हुनको लागि। यदि त्यसो हो भने त त्यसले त एक दिन साथ छोड्छ त। अहिले विश्वमा आर्थिक मन्दी आएको छ। आज धेरै उद्योग कल कारखानाहरू बन्द छन्, आज फ्याक्ट्रीहरू बन्द छन्, राज्यको ढुकुटीबाट पनि पैसा सकिँदैछ, खर्च भइराखेको छ। आज धेरै प्रकारको होटल व्यवसायहरू बन्द छन्, फ्लाइट्सहरू बन्द छन्, एयरलाइन्सहरू बन्द छन्, अरू पनि विभिन्न छोटो समयमा हामी सबैको नाम लिन सक्दैनौँ। हरेक तहका त्यहाँ व्यापार व्यवसायहरूमा त्यहाँ घाटा छ, त्यहाँ नोक्सान भइराखेको छ धेरैमा। यद्यपि यो समयमा मेडिकल उत्पादनहरूमा केही नाफा भएको होला, तर जे होस् धेरै व्यवसायहरूमा त्यहाँ घाटा छ। धेरैले त्यहाँनिर चाहिँ घाटा सहेको हामीले पाइराखेका छौँ। आर्थिक मन्दी आएको छ विश्वभरि, तर त्यसको कारण के हो त? कारण के भन्दाखेरि हामीले पैसालाई प्रभु मान्यौँ। पैसा नै मेरो लागि सबै कुरा हो, पैसा नै हाम्रो लागि सबै कुरा हो, पैसाभन्दा अर्को चिज केही पनि छैन, पैसाले सबै कुरा गर्न सक्छ, पैसा चाहिन्छ, पैसै हो, धनै हो, धनै। आज मानिसले धनलाई ईश्वर मानेर पुजिराखेको छ, धनलाई स्वीकार गर्छ, धनलाई ईश्वर मान्छ, धनलाई पुज्छ, धनको प्रशंसा गर्छ, धनको महिमा गर्छ, धनको खोजी, धनको लालसा, धनप्रतिको मोह, धन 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 दौलत पैसा, धन दौलत पैसा, धन दौलत पैसा। मान्छेको दिमागमा यही कुरा घुमिराखेको छ। आज त्यही कारणले गर्दा कति मान्छेहरूले चाहिँ, कति धनी मानिसहरूले चाहिँ के गरेको छ? आत्महत्या गरेको छ नि। के को लागि आत्महत्या गरेको? किन भन्दाखेरि उसले मानेको प्रभुले के गर्यो? साथ छोड्यो। आर्थिक मन्दी आयो, व्यापारमा घाटा लाग्यो, उसले मानेको प्रभुले के गर्यो? साथ छोड्यो। प्रभुले साथ छोडेपछि मान्छेले के गर्यो? आत्महत्या गर्यो। आज धेरै मानिसहरूले आत्महत्या गरेको छ। तपाईँले जे चिजलाई प्रभु मान्नुभएको छ त्यसले साथ छोडेपछि तपाईँ बडो चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ। तपाईँलाई जीवनमा जिउनुको अर्थै नलागे जस्तो लाग्छ। जसले कति मानिसहरूले कुनै व्यक्तिलाई ईश्वर मानिरहेका हुन्छन्, प्रभु मानिरहेका हुन्छन्। कतिजनाले चाहिँ मोबाइललाई प्रभु मानिरहेका छन्। अहिलेको इन्टरनेटमा तपाईँले मोबाइल मान्छेको जीवनबाट निकालिदिनु भयो, इन्टरनेट हटाइदिनु भयो भने धेरै मानिसहरू बौला हुनेछन्, आत्महत्या गर्नेछन्। कति मानिसहरूले आफ्नो पेसालाई नै मानिसहरूले आफ्नो प्रभु मानेका छन्। संसारमा धेरै प्रकारका मानिसहरूले मान्ने गरेका प्रभुहरू छन्। कतिजनाहरूले चाहिँ आफैलाई देवत्वकरण गरेका छन्, ईश्वरत्व बनाएका छन्, म हो, म ईश्वर हो। अनि धेरै मानिसहरूले तिनलाई पुजिराखेका छन्। अनि आज क्रिस्चियनहरू पनि हामी बाहिर त परमेश्वरको आराधना गर्छौँ, तर भित्री रूपमा हाम्रो भित्री मनमा हो कतिजनाले पैसालाई, धनलाई ईश्वर मानेरै प्रत्यक्ष पुज्छन् पनि। मान्छेले बिहान पसलमा बहनी हुँदाखेरि ढोक्छन्, कसैले देवी देवताको रूपमा ईश्वरलाई के अरे भन्छ पैसालाई, धनलाई पुजिरहेका छन्, कसैले आरती उतार्छन्। तर कसै कसैले हृदयमा, हृदयको केन्द्रमा, बाहिर पुज्ने भन्दा हृदयको केन्द्रमा जब पैसा नै मेरो लागि सब थोक हो, मेरो प्रभु, मेरो राजा, मेरो ईश्वर, मेरो सबै कुरा पैसा हो, धन नै मेरो लागि सर्वस्व हो। यदि म यसलाई मान्छु भने पनि त्यो धन कमाउनको लागि मान्छु, त्यो मेरो ओरिजिनल ईश्वरलाई प्राप्त गर्नको लागि मान्छु, किनकि त्यही नै मेरो लागि आशिष हो। धेरै क्रिस्चियनहरूले के गर्छ, पैसालाई आशिष ठानिरहेको हुन्छ, धनलाई आशिष ठानिरहेको हुन्छ। हो, हामीलाई पैसा चाहिन्छ, हामीलाई धन चाहिन्छ, तर तपाईँ र मैले बुझ्नुपर्छ हामीले मानेको कसलाई। आज संसारले यो कुरा जान्नुपर्छ, क्रिस्चियनहरूले पनि यो कुरा जान्नुपर्छ, आजको मानिसहरूले यो कुरा चाहिँ याद गर्नुपर्छ, मानेको कसलाई हो? येशूलाई प्रभु मानेको हो या पैसालाई? किनकि पैसालाई प्रभु मानेको, पैसा कमाउनु, धन कमाउनु, धन हुनु नै मेरो जीवनको उद्देश्य हो, लक्ष्य हो भने चाहिँ एउटा समय यस्तो आउँछ, र अहिले पनि त्यो समय आइराखेको छ। भोलिको दिनमा पनि यो समय आउनेछ। एक दिन त्यो पैसाले, धनले तपाईँको साथ छोड्छ। जसले धनलाई ईश्वर मानिरहेको छ, धन बिना म बाँच्नै सक्दिनँ, रहनै सक्दिनँ, म धनको प्रशंसा गर्छु अनि धनमा नै म आफ्नो सुख विलास वैभव खोज्छु, मेरो प्रशंसा, मेरो आदर, मेरो महिमा सबै कुरा धनमा छ। धन छ त सब कुछ छ, यदि धन छैन भने मसँग केही पनि छैन। कति मानिसहरूले यो प्रकारले लिइराखेको छ भने त्यो दुर्भाग्य हो। किनभने अहिले जो आर्थिक मन्दी आएको छ, मानिसहरू आच्छु आच्छु परिराखेका छन्। धन त रहेछ नि, अहिले राज्यहरूसँग अरबौँ खरबौँ डलरहरू चाहिँ राहतको रूपमा वितरण भएको हामीले देखिराखेका छौँ। अहिले ठुल्ठुलो कम्पनीहरूले अरबौँ खरबौँ डलर त्यहाँ घाटा खाइराखेका छन्, किनकि मानिस यति धेरै बहकियो कि उसले धनभन्दा केही अर्को कुरा देख्दै देखेन, पैसाभन्दा अर्को कुरा देख्दै देखेन। हामीलाई बनाउनु हुने सर्वोच्च परमेश्वर जो शक्तिशाली हुनुहुन्छ, जसले सारा ब्रह्माण्ड रच्नुभयो र तपाईँ र मलाई संसारमा राख्नुभयो, यहाँ भएका यावत थोकहरू तपाईँ र मलाई समुचित ढङ्गबाट उपभोग गर्न उहाँले दिनुभयो। हामी यो कुरा बिर्स्यौँ, तर हामीले के गर्यौँ भन्दा हामीले पैसालाई ईश्वर बनायौँ, धनलाई ईश्वर बनायौँ, त्यसलाई प्रभु मान्यौँ र त्यसको पूजा आराधना गर्न सुरु गऱ्यौँ र त्यसैलाई हाम्रो लक्ष्य बनायौँ, त्यसैलाई हाम्रो उद्देश्य बनायौँ, त्यही नै हाम्रो लागि सब थोक हो भन्ने बनायौँ। त्यही कारणले गर्दा प्रभुले त्यो कुरामाथि प्रहार गर्दै हुनुहुन्छ। किनकि यशायाहको पुस्तकमा आउनुभयो भने त यशायाह 42:8 पदमा यसरी लेखेको छ, म परमप्रभु हो, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई पनि दिने छैन। एउटा कुरा जहिले पनि याद गर्नुपर्छ प्रियहरू, जो सर्वोच्च परमेश्वर यहोवा परमेश्वर हुनुहुन्छ, उहाँ सबका परमेश्वर हुनुहुन्छ।
तपाईँ र हामी जसले उहाँलाई स्वीकार गरेका छौँ, येशूमाथि विश्वास गरेर अनन्त जीवन मुक्ति पाएका छौँ अथवा सर्वोच्च परमेश्वरसँग हाम्रो मिलाप पाएका छौँ, तपाईँ र म मात्र होइन, संसारमा सृष्टि भएका यावत प्राणीहरू, यावत मानिसहरू, संसारमा भएका यावत थोकहरू त्यो सर्वशक्तिमान परमेश्वरकै हुन् र उहाँले नै सृष्टि गर्नुभएको सबैका प्रभु उहाँ एकमात्र जीवित परमेश्वर यहोवा यिरे शक्तिशाली महान परमेश्वर हुनुहुन्छ। यो कुरा यथार्थ हो, वास्तविक हो, सत्य हो, यही नै वास्तविक हो। चाहे तपाईँ र म प्रभुलाई स्वीकार गरौँ या नगरौँ, कतिले उहाँलाई मानुन् नमानुन्, कतिले उहाँको नाउँलाई लिउन् नलिउन्, मानिसहरूले उहाँलाई पुजुन् नपुजुन्, उहाँको आराधना गरून् नगरून्, उहाँलाई प्रशंसा आदर महिमा जो उहाँलाई चढाउनु पर्ने हो उहाँलाई दिउन् नदिउन्, उहाँलाई स्वीकार गरून् नगरून्, अथवा उहाँलाई हेला गरून्, वा मूर्ति पूजन वा अरू कुनै चिज पूजन वा कुनै व्यक्तिलाई पूजन वा अरू चिज वस्तुलाई सृष्टि गरेका थोकहरूलाई ईश्वर मानेर पूजन, जेसुकै गरून्, तर वास्तविकता यो हो कि सर्वोच्च परमेश्वर जसले सारा संसारलाई सृष्टि गर्नुभयो, जसले मानिस बनाएर तपाईँ र मेरो जीवनमा सास फुकिदिनु भयो, जसका जीवन लिने दिने अधिकार उहाँलाई छ, उहाँले नै सबै कुरा गर्न सक्नुहुन्छ, सबै कुरा उहाँमा सम्भव छ, उहाँ सम्भवका परमेश्वर हुनुहुन्छ। सारा वैभव आदर महिमाका योग्य परमेश्वर उहाँ हुनुहुन्छ, उहाँ नै सृष्टिकर्ता र सबका परमेश्वर हुनुहुन्छ। यो यथार्थ हो। मानिसले स्वीकार गरोस् नगरोस्, तर वास्तविकता सत्य यही नै हो, यही नै हो, यही नै हो। यो कुरा चाहिँ वास्तविक हो। अब त्यो परमेश्वरले के भन्दै हुनुहुन्छ? म मेरो महिमा अरू कसैलाई दिन्न। यो कुरा चाहिँ वास्तविक यथार्थ हो। इतिहासबाट हेर्नुहोस्, वर्तमानमा हेर्नुहोस्, परमेश्वर धैर्य गर्नुहुन्छ। प्रभु मानिस जस्तो हुनुहुन्न। उहाँले कसैले केही गर्ने बित्तिकै म त्यसलाई बदला लिन्छु, त्यसलाई पछार्छु, होइन। उहाँ करुणाको खानी, दयाको खानी, प्रेमको खानी, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। तर एउटा समय आउँछ यदि मानिस परमेश्वरबाट फर्किँदैन र उसले जहिले पनि परमेश्वरलाई भन्दा अरू चिजलाई महिमा दिन्छ, प्रशंसा गर्छ, जुन परमेश्वरले बनाउनु भयो, बनाउनु उनीलाई होइन, बनाइएका थोकहरूलाई, आफ्नो रुचि अनुसारका ईश्वरहरूलाई र पैसालाई उसले महिमा दिन्छ, त्यसैलाई उसले आफ्नो सर्वस्व ठान्छ भनेछ। चाहे पैसा होस्, चाहे व्यक्ति होस्, चाहे बादशाहहरू हुन्, चाहे राजाहरू हुन्, चाहे शासकहरू हुन्, ती सबै कुरालाई परमेश्वरले हटाउनुहुन्छ। यस अर्थ हटाउनुहुन्छ ताकि मानिसहरूले जानोस् कि त्यहाँ सर्वोच्च परमेश्वर हुनुहुन्छ, सबै कुराभन्दा माथि उहाँ हुनुहुन्छ भन्ने कुरा मानिसले बुझ्न सकोस्। तपाईँ र हाम्रो ज्ञान, बुद्धि, क्षमता, अध्ययन यी कुराहरू चाहिँ सीमित छन्, तर त्यहाँ असीमित परमेश्वर हुनुहुन्छ, जो ज्ञानको खानी, बुद्धिको खानी, अथाह सम्पत्तिको खानी भएको महान परमेश्वर हुनुहुन्छ। र मानिसहरूले यो कुरा जानोस् कि त्यहाँ प्रभु हुनुहुन्छ, सबै कुरा उहाँको अधीनमा छ, उहाँको अन्डरमा छ। त्यसैले आदरको योग्य, प्रशंसाको योग्य, महिमाको योग्य उहाँ मात्र हुनुहुन्छ, उहाँ परमेश्वर मात्र हुनुहुन्छ। त्यही कारण उहाँले भन्नुहुन्छ, मेरो महिमा म अरू कुनै पनि चिज वस्तुलाई म दिने छैन। प्रभुले यो कुरा कदापि दिनुहुन्न, कदापि दिनुहुन्न। इतिहासमा पनि तपाईँले हेर्नुहोस्, जो जो व्यक्तिहरूले आफूलाई ईश्वर ठाने, ईश्वर बनाए र मानिसहरूलाई पुज्न लाए, उनीहरूको हालत प्रभुले के गराइदिनु भयो? कतिले आफूलाई ईश्वर मानेर, कतिले आफूलाई देवत्वकरण गर्छन्। र आज मान्छेको लागि सबैभन्दा ठुलो कुरा पैसा भएको छ, धन भएको छ। अनि अहिले के भएको छ? धनमाथि ठुलो प्रहार भएको छ। अहिले धनमाथि ठुलो प्रहार भएको छ, ताकि मान्छेलाई यो महसुस होस् कि त्यहाँ पैसामाथि पनि कोही छ है भन्ने, पैसालाई अधीनतामा राख्ने, धन सम्पत्तिलाई अधीनतामा राख्ने, यहाँसम्म कि हाम्रो जीवन लिने दिने अधिकार पनि कसैलाई छ है भन्ने कुरा महसुस होस्। किनकि लुकाको पुस्तकमा तपाईँले हेर्नुभयो भने त्यहाँ 12:15 लेखिएको छ, उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, होसियार बस, सबै किसिमका लालचाबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्तिको प्रशस्तामा रहँदैन। धन सम्पत्तिको प्रशस्तामा जीवन रहँदैन, जीवन ख्रीष्टमा रहन्छ। यसको अर्थ फेरि तपाईँलाई प्रश्न आउला कि धन सम्पत्ति चाहिँदैन, पैसा चाहिँदैन? हो, चाहिन्छ, हरेक दिन चाहिन्छ। बिहान उठेदेखि साँझसम्म हरेक काम गर्न, हरेक पेसा गर्न, हरेक क्षेत्रमा पैसा चाहिन्छ। प्रभुले पनि पैसा चाहिँदैन भन्नुभएको होइन, तर पैसालाई चाहिँ ईश्वर बनाउनु हुँदैन, पैसालाई चाहिँ परमेश्वरको स्थान दिनु हुँदैन। पैसा हाम्रो लागि प्रभु होइन, धन सम्पत्ति हाम्रो लागि प्रभु होइन। त्यो हाम्रो लागि, हाम्रो जीविकाको निम्ति, हामी संसारमा रहँदा हामीलाई जिउनको लागि, हामीलाई एकअर्कालाई मद्दत गर्नको लागि, सहायता गर्नको लागि एउटा साधन हो, एउटा उपभोगको वस्तु हो। तर त्यही नै हाम्रो ईश्वर होइन, त्यही नै हाम्रो प्रभु होइन, त्यही नै हाम्रो परमेश्वर होइन। र हामीले दिनुपर्ने जो परमेश्वरलाई आदर दिनुपर्ने हो, प्रभुलाई जो महिमा दिनुपर्ने हो, प्रभुलाई जो प्रशंसा गर्नुपर्ने हो, त्यो नगरेर धेरै मानिसहरूले आज पैसाको प्रशंसा, पैसामा मानिज्जत खोजिरहेको छ, पैसा नै सबै कुरा ठानिरहेको छ। त्यही कारणले त मानिसहरू जब पैसाले साथ छोड्छ आत्महत्या गर्छ, चाहे धनी होस् चाहे गरिब होस्। जसको हृदयमा पैसा गढेको छ, त्यो पैसा पाउनको लागि, त्यो ईश्वर पाउनको लागि, त्यो पैसालाई प्रभु बनाएको छ, उसले त्यो पैसा पाउनको लागि जे पनि गर्छ, हत्या गर्छ, बलात्कार गर्छ, पैसाको लागि अपहरण गर्छ, पैसाको लागि मान्छेले चाँड रक्सी खैनी चुरोट बेच्छ, लागु औषध बेच्छ। मैले आज वर्ल्डोमिटरको एउटा तथ्याङ्क हेर्दै थिएँ, अरू पनि तथ्याङ्कहरूमा तपाईँले हेर्नुहुन्छ, विश्वमा हरेक दिन खरबौँ डलर इलिगल ड्रग्स सप्लाईमा खर्च भइराखेको हुन्छ, ड्रग्स युजमा। युद्धमा एउटा व्यक्ति मर्दाखेरि 6 देखि 7 हजार डलर, यानि कि तपाईँको हेर्नुभयो भने 6-7 लाख नेपाली रुपिस खर्च हुन्छ। तर मान्छेलाई गरिबलाई सहायताको निम्ति 1000 डलर पनि खर्च हुँदैन, 500 डलर पनि वर्षमा खर्च हुँदैन, 100 डलर पनि हुँदैन। आज मानिसहरूले जीवनको मूल्यलाई महत्त्व दिँदैनन्, पैसा सबै कुरा भएको छ। हो, परमेश्वरले पक्कै पनि तपाईँ र हामीलाई धन सम्पत्ति दिनुहुन्छ, किनकि परमेश्वरका प्रतिज्ञाहरू हामीसँग छन्, हामी त्यस विषयमा हेर्नेछौँ। तर तपाईँहरू मैले बुझ्नुपर्छ, पैसा सबै थोक होइन, पैसा सबै थोक होइन। आज तपाईँले विश्वको तथ्याङ्कलाई हेर्नुभयो भने, मसँग केही तथ्याङ्कहरू छन्, तपाईँले थुप्रै तथ्याङ्कहरू पाउनुहुन्छ। युद्धमा एउटा व्यक्ति मार्नको लागि चाहिँ राज्यहरूले आफ्नो ढुकुटीबाट एभरेजमा क्यालकुलेट गर्दा, चाहे त्यो यमनको युद्ध होस्, सिरियाको युद्ध होस्, विगतमा भएको कैयौँ युद्धहरू, वर्ल्ड वार पहिलो दोस्रो होस्, चाहे इराकको युद्ध होस्, चाहे भियतनामको युद्ध होस्, एउटा व्यक्ति मार्नको लागि चाहिँ 5 देखि 6 हजार डलर खर्च गरेका छन्। हरेक वर्ष करिब करिब हरेक दिन, वर्षको हरेक दिन त्यहाँ 1 अरब जति मान्छेहरूले लगभग राम्रोसँग खाना पाएका हुँदैनन्। हरेक दिन 20,000 भन्दा बढी मानिसहरू खाना नपाएर मारिएका हुन्छन्, राम्रो आहार नपाएको कारणले गर्दा। हरेक दिन अरबौँ डलर, अमेरिका मात्रै अरबौँ डलर, खरबौँ डलर मोटोपन घटाउनको लागि खर्च गरिन्छ अमेरिकामा मात्रै, अरू देशको त कुरा नगरौँ। मोटोपन घटाउनको लागि मात्रै त्यहाँ अरबौँ डलर हरेक दिन खर्च हुन्छ, खरबौँ डलर। तर आज करिब करिब 1 अरब मानिसहरूले राम्रो आहार पाएका छैनन्। कोही धेरै खाएर मोटाएर फेरि घटाउनको लागि खाइरहेका छन्, खर्च गरिरहेका छन्। बिचरा कसैलाई जीविकोपार्जनको लागि पनि त्यहाँनिर खाद्यान्न छैन। आज जाँड रक्सी खैनी चुरोटमा, हतियारमा, बमहरूमा, विभिन्न प्रकारको भौतिक सुविधाहरूमा त्यसको सबैको क्यालकुलेसन गर्यो भने विश्वमा भएको आधा अर्थतन्त्रको पैसा, आधा पैसा ती कुरा, आधाभन्दा बढी पैसाहरू चाहिँ ती कुराहरूमा, जो अनावश्यक कुराहरूमा चाहिँ खर्च भएको हुन्छ। तर मानिसको जीवन रक्षाको लागि, गरिबले खानको लागि, आज शरणार्थीहरू, करोडौँ शरणार्थीहरू छन्, तिनीहरूको जीवन रक्षाको लागि, तिनका बालबालिकालाई सही आहार प्रदान गर्नको लागि, उनीहरूको शिक्षाको लागि, असहायहरूको जीवनको लागि, अपाङ्गहरूको जीवनको लागि, विभिन्न प्रकारको घटनाहरूबाट विक्षिप्त भएकाहरू, समस्यामा परेका, पीडामा परेका मानिसहरूको लागि चाहिँ त्यहाँ थोरै न्यून खर्च हुन्छ। तर अनावश्यक कुरामा त्यहाँ प्रशस्त खर्च भएको घटनाहरू छन्। र अहिलेको आर्थिक मन्दीमा पनि तपाईँले हेर्नुभयो भने आर्थिक मन्दीमा विश्वले जति पैसा गुमायो, जति धन गुमायो, जति आम्दानी गुमायो, त्यो सबै आम्दानी क्यालकुलेसन गरेर त्यो आम्दानी साँच्चीकै गरिबहरूको जीवनको उपार्जनको लागि, उनीहरूको उत्थानको लागि, उनीहरूको विकासको लागि, उनीहरूको खाँचो आवश्यकताको लागि, उनीहरूको रोजगारीको लागि, उनीहरूको व्यवस्थापनको लागि, गरिब दुखी असहाय विभिन्न प्रकारको टुरा अथवा विधवाहरू, विभिन्न प्रकारको समस्यामा परेका विश्वभरिका मानिसहरूको लागि खर्च गरेको भए यो आर्थिक मन्दीमा जति विश्वले घाटा पायो त्यति पैसा हामीले चाहिँ त्यो क्षेत्रमा विगतका दिनहरूमा खर्च गरेको भए न यो आपत आउँथ्यो, न ती मानिसहरू गरिब हुन्थे र खान नपाएर मान्छे मर्थ्यो, मर्दैन थियो नि। आज त्यतातर्फ मान्छेको सोचाइ हुँदैन। गरिबी झन् बढिरहेको छ, विभिन्न प्रकारको चुनौतीहरू झन् बढिराखेका छन्। कारण किन? मान्छेले पैसालाई ईश्वर बनायो, पैसालाई ईश्वर बनायो, पैसै सब थोक हो। आज मानिसहरूले अझै भएन भनेर अब मोबाइललाई पनि ईश्वर बनाउँदैछन्। जे चिजमा तपाईँको बढी आसक्ति छ, जे चिज बिना तपाईँ बाँच्नै सक्नुहुन्न नि, त्यो चिज चाहिँ मान्छेको लागि ईश्वर हो क्या। त्यही चिज हो मान्छेको लागि प्रभु, त्यही चिज मान्छेको लागि के हो? प्रभु हो। अब तपाईँ र मैले बुझ्नुपर्छ प्रियहरू, हामी इसाईहरू हामीले साँच्चीकै प्रभुलाई विश्वास गरेको हो भने आज म तपाईँलाई आग्रह गर्छु, एकचोटि आफ्नो छातीमा हात राखेर भन्नुहोस् प्रभुलाई, प्रभु तपाईँ मेरो जीवनको प्रभु हुनुहुन्छ, तपाईँका प्रतिज्ञाहरू मसँग छन्, तपाईँ मेरो प्रभु र राजा हुनुहुन्छ। तपाईँलाई म यो कुरा दाबी गर्छु, स्वीकार गर्छु। फेरि पनि पैसा मेरो लागि प्रभु होइन, अरू चिज वस्तु मेरो लागि प्रभु होइन, मोबाइल मेरो लागि प्रभु होइन, तर तपाईँ नै मेरो लागि प्रभु हुनुहुन्छ। यदि हामीले यो प्रकारले स्वीकार गर्छौँ भने, यो कुराले मिल्छौँ भने पक्कै पनि परमेश्वरले हाम्रो जीवनमा आशिष दिनुहुन्छ। उहाँले राज गर्नुहुन्छ। उहाँले प्रभु मान्नुको अर्थ हो मेरो सबै कुरामा तपाईँले राज गर्नुहोस्, मेरो जीवनमा, मेरो स्वास्थ्यमा, मेरो धार्मिकतामा, मेरो सेवामा, मेरो मण्डलीमा, मेरो परिवारमा, मेरो समाजमा, मेरो देशमा तपाईँ राज गर्नु। जहाँ प्रभु राज गर्नुहुन्छ त्यहाँ धन पैसाको कुरा मात्र होइन, त्यहाँनिर के हुन्छ? शान्ति हुन्छ, धार्मिकता हुन्छ, अमन चैन हुन्छ, त्यहाँ आनन्द हुन्छ, त्यहाँ आरोग्यता हुन्छ, त्यहाँ प्रेम हुन्छ, त्यहाँ दया हुन्छ, त्यहाँ भलाइ हुन्छ, त्यहाँ सत्यता हुन्छ। आमेन। यो कुराहरू चाहिँ हुन्छ परमेश्वरको राज्यमा जब उहाँलाई हामी प्रभु मानेर स्वीकार गर्छौँ। तर जहाँ पैसालाई स्वीकार गरिन्छ त्यहाँ तनाव, त्यहाँ चिन्ता, त्यहाँ फिक्री, त्यहाँ पीडा, त्यहाँ रोग, त्यहाँ बिमारी। किनकि मान्छेले पैसाको लागि जे पनि गर्छ, ड्रग्स सप्लाई गर्छ, मैले अघि भने नि, चेलीबेटीको बेचबिखन गर्छ, हत्या हिंसा गर्छ, मार्छ, कुट्छ, विभिन्न प्रकारका घटनाहरू गर्छ। किनभने त्यसलाई बुझ्छ त्यही कुरा उसको लागि ईश्वर भने त्यसको लागि जे पनि गर्न मानिस आज तयार छ। त्यो सामाजिक मूल्य मान्यताको कुरा के गर्न हुने नहुने भन्ने कुरा केही पनि छैन। पैसा आउनु पर्यो, बस भयो। चाहे त्यो करप्सनको कुरा होस्, चाहे कसैलाई लुट्ने कुरा होस्, चाहे झुक्क्याउने कुरा होस्, चाहे ड्रग्स सप्लाई गर्ने कुरा होस्, चाहे जाँड रक्सी बेच्ने कुरा होस्, चाहे स्वास्थ्यलाई हानिकारक हुने कुनै पनि केमिकल प्रयोग गर्ने कुरा होस्, खाद्यान्नमा जे पनि मिसावट गर्ने कुरा होस्, यो सबै काम मान्छेले किन गर्छ? पैसाको लागि। किनकि उसको लागि ईश्वर के हो? पैसा हो। यही कारणले अहिलेको विश्वको अर्थतन्त्रमा चाहिँ प्रहार भएको छ, किनकि मान्छेले पैसालाई प्रभु ठान्यो। अब हामी इसाईहरूले विचार गर्नुपर्छ प्रियहरू, हाम्रो प्रभु को हो? हामीले कसलाई प्रभु मानेका छौँ? हामीले साँच्चीकै प्रभुलाई, जो हाम्रो प्रभु वास्तविक प्रभु हुनुहुन्छ, उहाँलाई प्रभु ठानेका छौँ, या हाम्रो लागि पनि पैसा नै प्रभु हो? या जे जसरी होस्, म क्रिस्चियन त हुँ, म परमेश्वरलाई त मान्छु, तर जे जसरी होस्, चाहे ढाँटेर, चाहे छलेर, चाहे लुटेर, चाहे कुनै झुक्क्याएर, चाहे येशूको नाममा विभिन्न कुरा गरेर, चाहे त्यो जाँड रक्सी बेचेर, चाहे नचाहे त्यो काम गरेर, चाहे दलाली गरेर, चाहे नेटवर्किङ गरेर, जे जसरी होस् मान्छेलाई फसाङ फुसुङ फुस्लुङ पारेर अथवा के गरेर हुन्छ, अथवा प्रार्थना गरेर चाहिँ गरेर, सेवा गरेर चाहिँ गरेर, नाटक गरेर, चटक गरेर, अथवा जुनसुकै रूपमा जेसुकै रूपमा होस्, पैसा नै मेरो लागि भित्री रूपमा, अरूले त बाहिर पुज्छ, मैले चाहिँ भित्र पुज्छु, भित्र रूपमा मलाई के हो? पैसा हो भन्ने हो भने, त्यो मान्यता हो भने चाहिँ त हामी धोकामा छौँ। त्यसले एक दिन धोका दिन्छ, त्यसले तपाईँलाई साथ छोड्छ। हामीले बुझ्नुपर्छ, अभावमा होस्, खाँचोमा होस्, चाहे हामी धनी हौँ चाहे गरिब हौँ, यो हृदयको कुरा हो। हाम्रो मनसाय, हाम्रो मनभित्र के छ, जेसुकै होस्, मेरो लागि चाहिँ मेरो प्रभु येशू प्रभु नै मेरो मुक्तिदाता, उद्धारकर्ता र मेरो जीवनको, मेरो परिवारको, मेरो स्वास्थ्यको, मेरो आत्माको, मेरो आत्मिक जीवनको, मेरो सेवाको, मेरो मण्डलीको, मेरो सेवकाईको प्रभु हुनुहुन्छ। यो प्रकारको हृदय चाहिँ तपाईँहरू मेरो आउनु जरुरी छ। जब त्यो प्रकारले प्रभुमा हामी विश्वास गर्छौँ, पक्का भरोसा गर्छौँ, उहाँको प्रतिज्ञाले हाम्रो जीवनमा काम गर्छ।